कटिङ गर्ने
यो अब ठुलो त्यही त भूमाफिया माथिदेखि भूमाफियाको ऊ हो होइन।
कतिपय अंशबन्डाका कुराहरू, लेनदेनका कुराहरू, नामजारीका कुराहरू, पुस्तौँदेखिको नामजारीका कुराहरू हुन्छ। यी कुरा रेगुलर प्रकृतिका काम त उहाँहरूले गर्नुभएको छ।
त्यहाँ विभिन्न खालका चाहिँ जापान सरकारसँग गरेका सम्झौताहरू चाहिँ उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले चाहिँ बस पार्कलाई सञ्चालन गरेको हुनाले हामीले यसलाई चाहिँ यात्रु मैत्री बनाउनुपर्छ भनेर हामीले यो अभियान लागेका छौँ।
कसैले के काम गरिराखेको छ त्यसको मूल्याङ्कन भएको देखिँदैन। यसले ठुलो चाहिँ एउटा असर पार्छ र त्यसको बारेमा के हो भनेर मैले जब खोजीनीति गरेँ, जुन दिन मैले खोजीनीति गरेँ त्यही दिन मेरो सरुवा भयो। कसले सुन्दिने यो कुरा?
ठाउँ ठाउँमा आकाशे पुल निर्माण गरिदिएदेखि यो सरकारले
त्यसरी हुर्काउँदा चाहिँ एकदम जोखिम छ सर।
मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम असहज नै छ।
तीव्र गतिमा कुद्यो भने त जोखिम त्यसै पनि हुन्छ नि।
नमस्कार। हाम्रो चाहना छ विकास, परिवर्तन र सकारात्मक सुधारका घटनाक्रमको जानकारी गराउँ, तर चाहना हुँदा हुँदै पनि समस्या, अभाव, सरकारको कमजोर उपस्थितिका खबरहरू देखाउन र सुनाउन बाध्य बनिरहेका छौँ हामी। सरकारले राम्रो उपस्थितिको आभास गराउनै सकेको छैन। अख्तियारमा उच्च तहका नेता र कर्मचारीले गरेका अनियमितताका फाइल दराजमा थन्किएको वर्षौं बित्यो। केही कार्यालय सहयोगी, खरिदार, नायब सुब्बा र प्राविधिक कर्मचारीले केही हजार घुस खाएको समाएकोमा गर्व गर्ने अख्तियारको भ्रष्टाचार विरुद्धको अभियान पनि हामीले टुलु टुलु हेरिरहेकै छौँ। असार 24 गतेदेखि अवरुद्ध संसद खुलाउन पनि एक महिना लाग्यो। 4 दिन बैठक बसेर बिजनेस अवरुद्ध गर्दै संसदका नाममा खर्च भएको 28 लाखको क्षतिपूर्ति कसले भर्ने? मन लाग्दीको पनि हद नागिसक्यो। अब 6 महिना अघि राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सिंहदरबारभित्र रहेका पुराना गाडी हटाउन सरकारलाई निर्देशन अझै कार्यान्वयन भएको छैन। सोही समितिले 2075 चैत 1 गते पुरानो संसद भवनका भुइँ तलामा रहेका पुराना फर्निचर, कम्प्युटर र फोटोकपी मेसिनहरूको व्यवस्थापन गर्न दिएको निर्देशन संसद सचिवालयले नै नमान्ने। संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेको दिगो विकास लक्ष्य पुरा गर्न प्रत्येक मन्त्रालयमा सम्पर्क व्यक्ति तोक्न दिएको निर्देशनकै अवज्ञा। सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिदमा भएको अनियमितताबारे अनुसन्धान र कारबाहीका लागि दिएको निर्देशनमाथि सरकार र अख्तियारकै अटेरी। राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि लोकसेवा आयोगले गरेको विज्ञापन रद्द गर्न आयोग र सरकारका नाममा दिएको निर्देशनकै अवज्ञा। बैठक बस्ने, भत्ता बाँड्ने अनि भए गरेका निर्णय र निर्देशन परिणाममुखी नहुने हो भने संसदीय समिति चाहियो किन? संसदका नाममा लाखौं खर्च गर्नु पर्यो किन? संसदले बनाएको कानुन मान्ने निकायले संसदले दिएका निर्देशन कार्यान्वयन नगर्दा मिनी संसदकै बेइज्जत भइरहेको छ। यता अदालतका फैसला कार्यान्वयन नगरेर स्वयं सरकार र मन्त्रालयले मानहानि गरिरहने, के यही हो त हामीले खोजेको परिवर्तित नेपाल? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आजको श्रृङ्खलामा हामीसँग कानुन विपरीत सेटिङमा कसरी जग्गा प्लटिङ हुन्छ त्यसबारेको विशेष रिपोर्ट, सम्बन्धित निकायको जवाब, हामीले निरन्तर उठाउँदै आएको काठमाडौँको नयाँ बस पार्कमा ल्होत्से प्रणालीले गरेको मनोमानी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको फलोअप रिपोर्ट, व्यवसायी र यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालको फेरि सरुवा गरिएको प्रसङ्ग र झापामा सवारी साधनले सर्वसाधारणलाई दिइरहेको शास्ति विषयको जनगुनासो लगायतका विशेष सामग्री छन्। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत सिधा लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। कृषियोग्य जग्गाको जथाभावी खण्डीकरण बढेपछि कित्ताकाट गरी घडेरीका रूपमा बिक्री वितरण गर्न गराउन सरकारले 2074 साउन 26 गते मन्त्रीस्तरीय निर्णय मार्फत रोक लगायो। प्रचलित कानुन बमोजिम अंशबन्डा हुँदा र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाधा नहुने र कुनै पनि जग्गा एउटा आर्थिक वर्षमा एक पटक भन्दा बढी कित्ताकाट गरी बिक्री वितरण गर्न नपाउने व्यवस्था समेत सरकारले गर्यो। तर देशभर आर्थिक साटगाटमा कित्ताकाट भइरहेको छ। त्यस्तै भइरहेको छ ललितपुरका विभिन्न क्षेत्रमा। योभन्दा अगाडि हामीसँग कुनै दर्शक यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई जनताको इजलासमा। हेलो,
हजुर,
को कहाँबाट बोल्दै हुनुहुन्छ? र
म ललितपुर चाहिँ सातो बाटोबाट।
हजुर, यहाँको गुनासो अथवा समस्या के छ छोटकरीमा राखिदिनु होला।
मेरो यो के छ भने हामी खानेपानीको पैसा बुझाएका बुझाइ छौँ, आजसम्म पानी देख्न पाइएको छैन। जो पनि आउँछ मेलन्चे आउँछ, पानी पाइन्छ भन्छ। हामी यो कहिले हो त्यो मेलन्चे आउने, कहिले हो पानी पाउने, अब पैसा बुझाएको बुझाइ छ। यो के हो यस्तो? कि पैसा जाने मिना आउनुपर्छ कि त पानी खान पाउनु पर्ने हो नि।
तपाईँले पैसा बुझाइराख्नु भएको छ तर पानी पाउनु भएको छैन।
पानी आजसम्म कस्तो हो पानी हो नि देखेकै छैन धारोमा।
हस्, यहाँको गुनासोलाई हामी सम्बन्धित निकाय अथवा त्यही के हो यसको बारेमा खानेपानी कार्यालयसँग पनि सम्बन्धित जवाब लिनेछौँ आगामी कार्यक्रममा। अहिले भने यहाँलाई बिदा दिन चाहन्छौँ, धन्यवाद। पक्कै पनि यसभन्दा अगाडि हामीले विभिन्न ठाउँमा जग्गा प्लटिङ भइरहेको प्रसङ्ग गर्दै थियौँ। अब हेरौँ ललितपुर क्षेत्रमा कसरी प्लटिङ गरिँदैछ त यो रिपोर्ट।
कृषियोग्य जग्गाको जथाभावी खण्डीकरण बढेपछि कित्ताकाट गरी घडेरीका रूपमा बिक्री वितरण गर्न गराउन सरकारले 2074 साउन 26 गते मन्त्रीस्तरीय निर्णय मार्फत रोक लगाएको थियो। सगोलका अंशियारबीच प्रचलित कानुन बमोजिम अंशबन्डा हुँदा र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाधा नहुने र कुनै पनि जग्गा एउटा आर्थिक वर्षमा एक पटकभन्दा बढी कित्ताकाट गरी बिक्री वितरण गर्न नपाइने भनिए पनि ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 स्थित गोदामचोरमा देखिने कृषियोग्य जमिनको यो दृश्य हेर्नुहोस् त। हो, यो 31 रोपनी जग्गाको प्लट। जग्गा व्यवसायी इन्द्र कार्कीले धमाधम कित्ताकाट गर्दै प्लटिङ गरिरहेका छन् यहाँ, जुन कृषियोग्य जमिन हो भन्ने प्रष्ट देखिन्छ। कानुन त वर्षमा एउटा कित्ताकाट भन्दा बढी गर्न पाइँदैन। कृषियोग्य जमिन मासेर जग्गा प्लटिङ र कित्ताकाट गर्न बन्देज। तर सरकारलाई नै चुनौती दिँदै आर्थिक लेनदेन र सेटिङमा धमाधम कित्ताकाट, प्लटिङ र बिक्री वितरण।
पछिल्लो समय सरकारले खेतीयोग्य जमिन र विशेष गरी बाँझो राख्न नपाइने र कित्ताकाट पनि रोकिएको अवस्था छ। तर यहाँ यो दृश्य हेरौँ, तलतिरको यो पुरै खेत क्षेत्र, यो जुन खेतीयोग्य जमिन हो, तलतिर म त्यो दृश्य देखाउन अनुरोध गर्छु। तलतिरको दृश्य जुन खेतीयोग्य जमिन छ, यो जमिन पुरै जहाँ हराभरा अझै पनि धान रोपिएको छ केही क्षेत्रमा, यो यसरी भूमाफियाहरू र स्थानीय जनप्रतिनिधि र मालपोत नापिका जो कर्मचारी छन् उनीहरूको मिलीभगतमा ठुलो साँठगाँठमा यसरी चाहिँ खेतीयोग्य जमिनलाई धमाधम प्लटिङ गर्दै किताकाट गरिएको छ।
ललितपुरको गोदामचौर स्थित मूलपानी क्षेत्रको यो अर्को दृश्य, जहाँ जग्गा व्यवसायी केदार खड्काले 19 रोपनी खेतीयोग्य जमिनलाई टुक्रा टुक्रा पारेर बिक्री वितरण गरिरहेका छन्। कानुनी रूपमै बन्देज गरिएको कित्ताकाट र प्लटिङ आखिर कसरी भइरहेको छ त? खेतीयोग्य जमिन एकातर्फ मासिएको छ भने अर्को वन क्षेत्रसँगै जोडिएको अरू जग्गाहरूमा पनि धमाधम यो गोदामचौर क्षेत्रमा बाहिरका व्यक्तिहरूले आएर निकै सस्तोमा जग्गा किने, आनाको 1 लाख 1.5 लाखमा उनीहरूले जग्गा किनेर प्लटिङ मार्फत 17-18 लाखभन्दा बढी यहाँको जग्गाको भाउ आनामै त्यति पुर्याइसकेका छन्। गोदामचौरकै बिसङ्कु नारायण मन्दिरतर्फ जाने बाटोको डाँडा पाखामा समेत धमाधम प्लटिङ भइरहेको छ। सामुदायिक वनसँग जोडिएका पाखोबारीमा यति बेला धमाधम डोजर चलिरहेका छन्। नियम मिचेर भइरहेको प्लटिङबारे स्थानीयले विरोध गरे पनि सुन्ने र सम्बोधन गर्ने कोही पनि भेटिँदैनन्।
त्यो तलतिर सबै खेतीयोग्य जमिन रहेछ।
खेतीयोग्य।
3 महिना अगाडि मात्रै प्लटिङ भएर चाहिँ कसरी भयो यो सेटिङ?
त्यो त खै अब के अब माथिबाटै सेटिङमै होला।
सेटिङमा भन्छ क्या हो?
अब त्यो चाहिँ त्यो त तलको चाहिँ खेतीयोग्य जमिन हो।
मालपोत नापी अनि वडा कार्यालय सबैलाई मिलाउने।
सबै वडाका सबैले मिला
नभए यहाँ त यस्तो यो यस्तो राम्रो सुन्दर गाउँ यो हरि।
जस्तै तपाईँहरू जाँदा चाहिँ झमेला हुने काम गर्न अनि यो प्लटिङ गर्ने, अब भूमाफियाले चाहिँ
झमेला हुने। हजुर, यो अब ठुलो त्यही त भूमाफिया माथिदेखि भूमाफियाको ऊ हो होइन।
पाटनका जग्गा व्यवसायी रूपक श्रेष्ठले गरेको यो नौरोपनी क्षेत्रको प्लटिङ हेर्दा लाग्छ नजिकैको स्थानीय सरकार कानुन मिच्नेमाथि नियमन गर्न र कारबाही गर्नबाट भागिरहेको छ। यी जग्गा प्लटिङका दृश्यहरू केवल प्रतिनिधिमूलक दृश्य मात्रै हुन्। पछिल्लो समय सरकारले कित्ताकाट र प्लटिङ रोके पनि आर्थिक चलखेल र सेटिङमा देशैभर जग्गा कित्ताकाट र किनबेच भइरहेको छ। यसरी हुन्छ नियम मिचेर लेनदेन मार्फत कित्ताकाट। वडा कार्यालय तथा स्थानीय सरकारको अधिकार पाएको गाउँ, नगर र महानगरले चिनजान र लेनदेनका आधारमा अंशबन्डाको महल अन्तर्गत सिफारिस पत्र उपलब्ध गराउने। मालपोत कार्यालय र नापी मार्फत सोही सिफारिसलाई आधार मान्दै एउटा कित्ताकाटको 1 लाख असुलेर सहजीकरण गर्ने। सरकारले 2074 साउन 26 गते मन्त्रीस्तरीय निर्णय गरेदेखि नै जग्गा व्यवसायीहरूले निर्णय फिर्ता गराउन ठुलै चलखेल गरेका थिए, तर उनीहरू सफल हुन सकेनन्। अहिले व्यवसायी सगोलका अंशियारबीच प्रचलित कानुन बमोजिम अंशबन्डा हुँदा र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाधा नपर्ने निर्णयको सहारा लिएर अस्वाभाविक रूपमा कित्ताकाट मार्फत प्लटिङ गरिरहेका छन्।
हामीले अंशबन्डाको हकमा रोक्न सक्दैनौँ होइन। अब मोही जग्गा धनी बाँडफाँड विषयमा रोक्न सक्दैनौँ, उहाँहरूले आफ्नो हिसाबले गर्नुहुन्छ। तर चाहिँ कृषियोग्य होइन भनेको जग्गा हो भनेको जग्गा चाहिँ वर्षको एकचोटिभन्दा बिक्री हुँदैन। होइन भनेको पनि प्लानिङ पर्मिट लिएर मात्रै प्लानिङ गर्न पाइन्छ, बिना स्वीकृति प्लानिङ पाइन्छ। हामीले यहाँबाट त्यो खालको काम गरिरहेका छैनौँ। थुप्रै उपत्यका विकास आयुक्त कार्यालयबाट प्लानिङ पर्मिट लिएका थुप्रै निकायका काम भएका छैनन्, हामीले रोकेका छौँ। उहाँहरूले आधिकारिक रूपमा तर ऊ नभएसम्म मिल्दैन भनेर हामीले रोकिरहेका छौँ। अब अरू कुराहरू त नियमअनुसार हुने कुराहरू त हामीले रोक्न मिल्दैन, सेवा प्रवाह गर्ने निकाय हो। कतिपय अंशबन्डाका कुराहरू, लेनदेनका कुराहरू, नामजारीका कुराहरू, पुस्तौँदेखिको नामजारीका कुराहरू हुन्छ। यी कुरा रेगुलर प्रकृतिका काम त उहाँहरूले गर्नुभएको छ।
मालपोत कार्यालयका अनुसार अहिले श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीबीच अंशबन्डा हुने क्रम बढेको छ। यसरी पारिवारिक अंशबन्डाको महललाई टेकेर वडा कार्यालय, मालपोत, नापी र व्यवसायीको मिलिमतोमा देशका सहरहरूमा कित्ताकाट र प्लटिङ जारी रहँदा सरकारको जग्गा खण्डीकरण रोक्ने निर्णय कागजमा मात्रै सीमित बनिरहेको छ। जग्गा बिक्री गर्ने प्रयोजनका लागि गरिएका कित्ताकाट र श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी छुट्टिएर गरिने कित्ताकाट प्रष्ट छुट्टिने भए पनि यो चलाखीबारे सबैको मौनता किन? कृषियोग्य भूमिको खण्डीकरण बढ्दा विगतमा कृषि उत्पादन निर्यात गर्ने हाम्रो परनिर्भरता दिन प्रतिदिन बढिरहेको छ। अर्कातर्फ जग्गा प्लटिङ गरेर अकुत कमाउन पल्केका जग्गा व्यवसायीले वन पाखामा पनि एक्साभेटर प्रयोग गरेर घडेरी बनाउँदा वातावरणमा प्रतिकूल असर र भूक्षयको जोखिम बढ्दो छ।
व्यवसायी मालामाल बन्ने जग्गा प्लटिङको अवैधानिक चलखेल रोक्न सरकार गम्भीर बनोस्।
खेतीयोग्य जमिन नै यसरी प्लटिङ गरिँदा समेत स्थानीय सरकार मौन छन्। किन थाहा छ? प्लटिङ गर्नेहरूसँग स्थानीय तहकै बार्गेनिङ चल्छ। त्यो रोक्ने कसले? हामी यही प्रश्न लिएर ललितपुरको गोदावरी नगरपालिका 1 वडा नम्बर कार्यालयमा पुगेका छौँ। हेरौँ अब यो संवाद।
सेटिङ मिलाएर साँठगाँठ गरेर जग्गा बेचिरहेका छन्। यो वडा कार्यालय जानकार छ कि छैन? हामीसँग वडा अध्यक्ष हरिहर कार्की हुनुहुन्छ। यहाँलाई कार्यक्रम जनताको इजलासमा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै तपाईँको वडा क्षेत्रमा यति बेला पनि धमाधम प्लटिङ भइरहेछ, जग्गा बिक्री वितरण भइरहेछ, कसरी भइरहेछ?
प्लटिङ त अहिले यसो यसो अहिले त जोतिराखेको अवस्था छैन।
कसरी भइरहेछ?
योभन्दा अगाडि प्लट भनौँ न, व्यक्तिले
भनेपछि तपाईँहरू आउनुभन्दा अगाडि प्लटिङ भयो?
कतिपय चाहिँ त्यही हो,
कतिपय भनेको
धेरै जसो त्यो के अरे हामी आउनुभन्दा अगाडि भएको छ होइन। अनि हामी आएपछि सिफारिस लगायो होला कित्ताकाट गर्नलाई होइन। कित्ताकाट भने मतलब कित्ताकाट मालपोतले गर्ने भयो, हामीले सिफारिस दिने हो व्यक्तिबाट र सिफारिस दिएपछि
जस्तै त्यो जग्गाको 2-3 ठाउँमा प्लटिङ भइरहेछ तपाईँहरूको एरियामा, केही थोरै त जानकार हुनु होला नि तपाईँहरूले सिफारिस दिनुभएको छ, के भनेर सिफारिस लानु भएको छ उहाँहरूले?
अब हामीले सिफारिस चाहिँ नि अब 2 रोपनीसम्मको कसैलाई सम्झाउने सिफारिस भनेर राजस्व लिएर दिएका छौँ होइन, व्यक्ति यही गाउँको मान्छेलाई। तर उसले उसको नाममा सिफारिस लान्छ अनि 2 रोपनी जग्गा 4 टुक्रा बनाउँछन् होइन, के अरे बैना गर्ने या बेच किन्ने मान्छेलाई, अनि मालपोतमा उनीहरूले उसलाई अंश उसलाई अंश दिएर त्यसरी चाहिँ नि भए जस्तो मेरो बुझाइको चाहिँ त्यो मैले चाहिँ बुझाएको चाहिँ त्यसो।
भनेपछि अंश बन्डा गरेर परिवारका केही सदस्यलाई देखाएर प्लटिङ गरेर जग्गा बेचिरहेको वडा कार्यालयले चुप लागेर हेरिरहेछ हो।
अब अहिले त त्यसै त भन्नु पऱ्यो नि होइन। अब भएको कुरो त
तपाईँहरूलाई त स्थानीय सरकार भनेर अब स्थानीयको दुःख, कथा व्यथा, समस्या, यहाँको विकास सबैमा सहजीकरण गर्ने भएर घर दैलोमा ल्याएर राखेको हो नि त।
सुन्नु न, त्यो प्लटिङमा सुन्नु यसरी टुक्रा गरे के अरे जुन डोजर लगाएको टुक्रा गरे जस्तो जोती राखेको ठाउँमा पनि गएर नरोकेको होइन क्या, व्यक्ति आफै नै चाहिँ ल यसो हो मेरो जग्गा भन्न आउँछ होइन। एकजनाको व्यक्तिको नाममा 4 रोपनी छ, भाग लाउनु पर्यो, 4जनालाई भाग लाएर टुक्रा गर्छ।
होइन, अंश बन्डै नगर्नुहोस्, अंश लानलाई टुक्रा गर्नै नदिनुहोस् भन्न खोजे होइन हामीले। अंश बन्डाको नाममा माफियाहरू सलबलाएर सरकारले जग्गा प्लटिङ नगर्ने भूमि सुधार ऐन ल्याएर रोक्का गरेको ठाउँमा ओडाले कार्यान्वयन गर्ने कि भट्टाभट सेटिङ मिलाएर चाहिँ कित्ताकाट गरिदिने, सिफारिस गरिदिने।
होइन, अंश बन्डाको नाममा सत्य चाहिँ यो सुन्नुहोस् न, यहाँ अहिले होइन, त्यो त कतिपय त्योभन्दा अगाडिको कुरा हुन् होइन सर। म आएपछिको कुराहरूलाई केलाएर हेर्ने हो भने मैले यो यो यसो यसो भन्न सकौँला होइन।
तपाईँ आएपछि चाहिँ यो जग्गा प्लटिङ केही पनि भएकै छैन हो यो, अनि भयो भनिरहनु भएको छ, थाहै छैन भन्नुहुन्छ।
भयो भयो कसरी भयो भन्नुहोस् त, सुन्नु न, कसरी भयो भन्दाखेरि जस्तो अंश बन्डाकै नाममा क्या, जस्तो 4-5 रोपनी जग्गा भएको मान्छेले त आफ्नो छोराहरूलाई दियो, अनि उनीहरू बेच्ने मनसायका साथ गर्दा रहेछन्, त्यसपछि उनीहरूले पास गरेर उसलाई दिन्छन्, अनि एकमुष्टमा उसले सम्झाउँछ क्या, त्यस्तो भयो क्या।
भनेपछि यसमा आर्थिक खेल हुँदो रहेछ। त्यो जग्गा जसको उसले मात्रै लेनदेन गरेर मिलाउने कि तपाईँहरूलाई पनि त्यो हिस्सा आउँछ अलिअलि?
हामीलाई त्यस्तो कुरै हुँदैन सर होइन। हामीले चाहिँ सुन्नु आरोप सुन्नु न, खाए नि नखाए नि यो कुरोमा आरोप लाग्छ।
आरोप छ नि, ओडाले पनि पैसा खान्छ, कित्ता काट्यो, तपाईँको सिफारिस दिन भन्ने छ।
सुन्नु न, खाए नि नखाए नि यो कुरोमा आरोप लाउँछन्।
भनेपछि नखाए पनि आरोप लाग्छ, यसो मिलाउँ भन्ने हो
यो चाहिँ प्रश्न अहिलेको परिस्थिति है। होइन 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 सर, त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल होइन।
होइन?
त्यो चाहिँ के भन्दाखेरि मैले जे देखेँ जे बोलेँ त्यो म सत्य नै बोलिदिने हो। भएको कुरो चाहिँ के हो भन्दाखेरि यसरी मान्छेले लान्छ होइन, अनि त्यसपछि उसले सबैलाई बैना गर्दो रहेछ अनि लिँदो रहेछ, अनि त्यसबाट टुक्रा गराउने। कित्ता काट त हाम्रो काम होइन नि सर, कित्ता काट गरिदिनु भनेर मैले लेख्दिनँ क्या।
भनेपछि तपाईँहरूले सच्चा मनले सिफारिस दिनुभयो, मालपोत र नापिकाले पैसा खाएर चाहिँ बिगारिदियो हो यो।
हो एकदम। मालपोत र नापीले सुन्नु, सरकारले खण्डीकरण नगर, जग्गा कित्ता काट नगर भनिरहेको छ, कित्ता काट भएको देखेर हामी जिल्ला परेका छौँ। हाम्रो काम त 6 मिटरमा कोही घरबाट सिफारिस लिन आयो भने 6 मिटरमा नघटाइ दिनु भनेर लेख्छौँ।
1 लाखमा सिफारिस र कित्ताकाट, देशभर चलिरहेको आर्थिक लेनदेन र साटगाटमा चल्ने धन्दालाई बन्द गरिनुपर्छ। खेतीयोग्य जमिनलाई संरक्षण गर्नुपर्छ, यति भन्छौँ। अब अर्को विषयका कुरा गरौँ। काठमाडौँको गोङ्गोबु स्थित नयाँ बसपार्क व्यापारिक केन्द्र बन्दै गरेको विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ।
यति बेला बसपार्क क्षेत्रमा नेपाल सरकार र जापान सरकारबीच भएको सम्झौता विपरीत भए गरेका काम रोक्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नयाँ बस पार्कमा काठमाडौँ महानगर र ल्होत्सेले चलाएको लुट भने निकै ठुलो छ। बस पार्क क्षेत्रमा काठमाडौँ महानगर, मन्त्री, अख्तियार लगायतका शक्ति केन्द्रलाई हातमा लिएर ल्होत्से बहुउद्देश्यीय संस्थाले चलाउँदै आएको लुटको श्रृङ्खला के के छन् त, हेरौँ यो फलोअप रिपोर्ट।
गोङ्गबु स्थित नयाँ बस पार्क देश र देशवासीको मात्रै होइन, नेपाल आउने विदेशी पर्यटकसँग समेत सरोकार राख्ने एउटा धरोहर। यही बस पार्क क्षेत्रमा नेपाल सरकार र जापान सरकारबीच भएको सम्झौता विपरीत भए गरेका काम कारबाही रोक्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घका तर्फबाट अधिवक्ता मनिष कुमार श्रेष्ठ, महासङ्घका अध्यक्ष होमप्रसाद अधिकारी लगायत 7 जनाद्वारा दायर गरिएको रिट निवेदनमा ल्होत्से बहुउद्देश्य प्रणालीले नयाँ बस पार्कमा जथाभावी संरचना खडा गरी सरकार र जापान सरकारबीच भएको सम्झौता उल्लङ्घन गरेको भन्दै रोक्न माग गरिएको छ। बुधबारका लागि पेशी तोकिएको सार्वजनिक सरोकारको रिट निवेदनमाथि अदालतबाट कस्तो फैसला आउँछ यो भने अहिले नै भन्न सकिन्न। तर नयाँ बस पार्कमा काठमाडौँ महानगर र ल्होत्सेले चलाएको लुट भने निकै ठुलो छ। पहिलो सम्झौता गायब, पूरक सम्झौताको भरमा मनलाग्दी संरचना निर्माण, यसबारे चासो राख्दा यातायात व्यवस्था विभागका महानिर्देशकमाथि नै मन्त्रीको एक्सन। यी चलखेलबाट पनि प्रष्ट हुन्छ ल्होत्से र महानगरको लुटमा राज्य शक्तिको दुरुपयोग गर्दै केही मन्त्रीले पनि सघाइरहेका छन्। यस्तो छ बसपार्क क्षेत्रमा काठमाडौँ महानगर, मन्त्री, अख्तियार लगायतका शक्ति केन्द्रलाई हातमा लिएर ल्होत्से बहुउद्देश्य संस्थाले चलाउँदै आएको लुटको श्रृङ्खला। श्रृङ्खला 1, 2056 साल चैत 29 गते काठमाडौँ महानगर र केही मन्त्रीलाई प्रभावमा पारेर बसपार्क सञ्चालनको सम्झौता। श्रृङ्खला 2, अख्तियारका तत्कालीन पदाधिकारीको सहारामा गैर कानुनी रूपमा बनाइएको व्यापारिक संरचनालाई वैधता दिन 2072 साउन 25 गते पूरक सम्झौता। श्रृङ्खला 3, सार्वजनिक जग्गामा सम्झौता विपरीत व्यापारिक भवन निर्माण गर्दा समेत अनुमति दिने र नियमन गर्ने निकायकै मौनता। श्रृङ्खला 4, बसपार्कभित्र व्यवसाय गर्नेहरूलाई समेत चर्को भाडा, धरौटी बापत करोडौं असुली। श्रृङ्खला 5, बस पार्किङ शीर्षकमा मनलाग्दी असुली, चालक र व्यवसायीसँग बिल खोसेर अनियमितता लुकाउने खेल। श्रृङ्खला 6, बस पार्कले ओगटेको 165 रोपनी क्षेत्रफलमध्ये करिब 85 रोपनी जग्गा अतिक्रमण, सरसफाइमा चरम लापरवाही। श्रृङ्खला 7, मोटो कमिसन दिन नसक्ने व्यवसायीमाथि धरपकड, 3 नम्बर गेट बन्द गराएर 2 नम्बर गेटतर्फका व्यवसायीबाट पैसा असुली। श्रृङ्खला 8, केही व्यवसायीका बस र गाडीलाई बस पार्कमै प्रवेश निषेध। श्रृङ्खला 9, आर्थिक साँठगाँठमा ग्रान्डी अस्पतालको प्रचार गर्ने हब, आइएमए ग्रुपलाई दिइएको संरचना वर्कसपलाई। श्रृङ्खला 10, नेपाल सरकारका नाममा रहेको जग्गा महानगरपालिकाको नाममा पूर्ण हस्तान्तरण नभई कानुन विपरीत लिज सम्झौता। सरकारी जग्गा आफ्नो स्वामित्वमा नलिई कुनै पनि निकायले लिज वा हस्तान्तरणमा लिन नपाउने व्यवस्था तत्कालीन स्थानीय स्वायत्त शासन ऐन 2055, स्थानीय शासन ऐन 2028, जग्गा प्राप्ति ऐन 2034ले गरेको छ। बसपार्क सम्झौताबारे मन्त्री परिषदबाट कुनै निर्णय नभएका कारण ल्होत्सेसँगको 45 वर्षीय सम्झौता नै अवैधानिक छ। अझ पहिलो सम्झौता हराएको नाटक गरिँदै गर्दा महानगरपालिकाका तर्फबाट तत्कालीन कार्यकारी अधिकृत रुद्रसिंह तामाङ र ल्होत्सेका तर्फबाट कार्यकारी अध्यक्ष दीपक कुवर तथा सोही संस्थाका निर्देशक हर्कबहादुर तामाङले साक्षी हुने गरी हस्ताक्षर गरेर पूरक सम्झौता गरेका छन्। महानगरपालिकाले सम्बन्धित महाशाखाका आफ्ना कर्मचारीलाई साँची समेत नराख्नुले आफैमा बदनियत देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2066 पुस 9 गते महानगरपालिकालाई पूरक करार सम्झौता गर्न निर्देशन दिएको भनिँदै गर्दा तत्कालीन समयमा आयोगका कार्यवाहक प्रमुख ललित बहादुर लिम्बू र आयुक्त वेद प्रसाद शिवाकोटी थिए। पूरक सम्झौता मार्फत यसअघि ल्होत्सेले बनाएका सबै संरचना वा विवादलाई आपसी सहमतिबाट गर्न सकिने दफा राख्दै वैधता प्रदान गरिएको छ। यसबाट प्रष्ट हुन्छ, ल्होत्सेले अख्तियारलाई समेत प्रभावमा पारेर बसपार्क क्षेत्रमा मनोमानी गरिरहेको छ। ल्होत्सेको मनोमानीलाई निलम्बित प्रदेश मन्त्री समेत रहेका पूर्व मेयर केशव स्थापित, रक्षा मन्त्री ईश्वर पोखरेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँगै स्वयं प्रधानमन्त्री केपी ओलीले साथ दिएको आरोप लागिरहेको छ। राष्ट्रिय सरकारको बसपार्कमा भइरहेको अत्याचार रोक्न सबै निकाय मौन रहनुले ठुलै साँठगाँठ र शक्ति ल्होत्सेसँग छ भन्न सहज बनाइदिएको छ। जाइकाले बनाएको गुरु योजना अनि मूल सम्झौता अनुसार सार्वजनिक सवारी साधन र यात्रु मैत्री बसपार्क व्यवस्थित गर्न बसपार्कभित्र बगैँचा, पार्क, पौडी पोखरी, चालकका लागि आवासगृह आदि बनाउनु पर्नेमा मोटो आर्थिक लाभ लिन आफू खुसी ठुल्ठुला होटेल, सपिङ मल, व्यापारिक टहराका साथै अन्य ठुला संरचना निर्माण गरिएको बारे राज्य गम्भीर बन्नै पर्छ।
हो, यही विषय यतिबेला सर्वोच्च अदालतसम्म पुगेको छ। सबै निकाय तैचुप मैचुप भएपछि व्यवसायी अदालतसम्म पुगेका छन्। नयाँ बसपार्क व्यापारिक केन्द्र बनेपछि सवारी साधन पार्किङ स्थल नै छैन, यात्रुहरू बस्ने ठाउँ नै छैन। कतिपय व्यवसायीले त टिकट काउन्टर नै पाएका छैनन्। व्यवसायीको आवाज अबका क्रममा।
देशको साख अन्तर्राष्ट्रिय विमानस्थल र बसपार्कसँग जोडिएको छ, किनकि नेपाल घुम्न आउने पर्यटक सबैभन्दा पहिला यही स्थानमा ठोकिन्छन्। तर अन्तर्राष्ट्रिय बसपार्कको रूपमा स्थापित हुनुपर्ने हाम्रो काठमाडौँ स्थित गोङ्गबु बस पार्क यति बेला अतिक्रमणको चपेटामा परेको छ। त्यो पनि काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रलाई 45 वर्षको लागि लिज सम्झौता गरेर दिएपछि। यसको बारेमा यातायात व्यवसायी लगायतका कानुन व्यवसायीले पनि यो बस पार्कलाई व्यवस्थित गर्नुपर्छ, यहाँ भइरहेका चलखेल रोक्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। यति बेला रिट समेत दायर भएको छ यो विषयमा। हामीसँग हुनुहुन्छ यातायात व्यवसायी, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै ल्होत्सेले सम्झौता गरेर लिजमा लिएपछि बस पार्क व्यवस्थित हुनुपर्ने अव्यवस्थित भयो भनेर यहाँले आवाज उठाइरहनु भएको छ, रिट दायरसम्म भएको छ। यसको विषयमा के हो यो?
हामीले ल्होत्सेले जब महानगरपालिकासँग 2056 सालमा सम्झौता गरेर बस पार्कलाई व्यवस्थापन, सम्वर्धन र संरक्षण गर्ने भनेर जुन उसले लिजमा लियो, त्यो मुताबिक चाहिँ यो बस पार्क चाहिँ सञ्चालन हुन सकेको छैन। उसले चाहिँ आफ्नो इच्छा अनुकूल चाहिँ त्यसमा चाहिँ व्यावसायिक कम्प्लेक्स बनाउने र आफ्नो इच्छा अनुसारका चाहिँ भवनहरू निर्माण गर्ने र व्यवसायहरूको गाडी पार्किङ गर्ने व्यवस्थापन नगर्ने, टिकट काउन्टरको व्यवस्थापन नगर्ने, त्यहाँ विभिन्न खालका चाहिँ जापान सरकारसँग गरेका सम्झौताहरू चाहिँ उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले चाहिँ बस पार्कलाई सञ्चालन गरेको हुनाले हामीले यसलाई चाहिँ यो राष्ट्रको एउटा चाहिँ इज्जतसँग, एउटा राष्ट्रको एउटा स्वाभिमानसँग जोडिएको यो अन्तर्राष्ट्रिय बस पार्कलाई व्यवस्थित, मर्यादित र यात्रु मैत्री बनाउनुपर्छ भनेर हामीले यो अभियान लागेका छौँ। यही मुताबिक हामीले अस्ति आइतबार हामीले चाहिँ एउटा रिट सर्वोच्चमा दर्ता गरेका छौँ। यसमा चाहिँ हाम्रा कानुन व्यवसायी मनिष कुमार श्रेष्ठले चाहिँ रिट दर्ता गर्नुभएको छ। यही रुट चाहिँ हामीले विभिन्न ठाउँमा हामीले चाहिँ पहल गर्दा पनि यसको सुनवाई नभएको कारणले गर्दा हामी अदालत समक्ष जान हाम्रो बाध्य भएका थियौँ र हामी अदालतमा गएका छौँ। अब अदालतले कस्तो खालको फैसला गर्छ त्यसमै निर्भर पर्छ।
जस्तै कहिलेको लागि यसको पेशी पनि तोकिएको भन्ने कुरा आएको छ, यहाँहरू अदालती प्रक्रियामा जानुभएको छ, यसमा भएका सम्झौता पनि खोजिरहनु भएको छ। सम्झौता यहाँले सबैभन्दा पहिलो सम्झौता पाउनु भएको छ, के को आधारमा चाहिँ तपाईँहरू अदालतसम्म जानुभयो, पेशी कहिले तोकिएको छ?
हामीले चाहिँ खासै पहिलो सम्झौता त पाइरहेका छैनौँ। हामीले विभिन्न ठाउँमा हामीले माग गऱ्यौँ, त्यो सम्झौता हामीले पाउन सकेका छैनौँ। पूरक सम्झौता चाहिँ हामीले पाएका छौँ, पूरक सम्झौता चाहिँ हामीले त्यो मिसिलमा पनि दर्ज गरिसकेका छौँ। अब यसमा चाहिँ पहिलो जाइका सरकार र नेपाल सरकारबिच भएको सम्झौता माग्नको निमित्त पनि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, त्यो हामीले पाउन सकेनौँ र त्यो जिम्मेवारी पनि अहिले चाहिँ अदालतलाई नै हामीले चाहिँ अदालतसँगै नै अदालतले नै माग्नुपर्छ, अदालतले माग्दा दिएला एउटा चाहिँ कानुनी राज्यमा कानुनका चाहिँ निर्माताहरूले चाहिँ त्यो सम्झौता माग्दाखेरि दिनुपर्ने बाध्यकारी हुन्छ। यसमा चाहिँ षड्यन्त्रपूर्ण तरिकाले अख्तियारमा त्यो मुद्दा लगेर र त्यसका चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिँ अख्तियारमै छ र त्यो अख्तियारमै चाहिँ त्यो चाहिँ गायब बनाउने काम गरिएको छ र अदालतले त्यो अख्तियारको क्षेत्राधिकार के कति हो त्यो सम्बन्ध खोजोस् भन्ने हामीले सोचेका छौँ र ती ओरिजिनल डकुमेन्ट्सहरू नेपाल सरकार र जाइका सरकार
भनेपछि अख्तियारसम्म यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका तात्कालीन पदाधिकारी सँगै अख्तियारको समेत सम्झौतामा चाहिँ पटक पटक पूरक सम्झौता हुने, ल्होत्सेलाई चाहिँ एकाधिकार दिइरहने खेल भएको छ, यो बुझ्न सकिन्छ।
यो त्यही नै भएको हो। यो कर्पोरेट हाउसहरूले र नेपालका ब्युरोक्रेसी र यहाँका केही राजनीतिक कर्मीहरूको यो व्यावसायिक धन्दै हो। उहाँहरूले चाहिँ आफूसँग भएका अख्तियारहरूलाई दुरुपयोग गरेर र आफूसँग भएका क्षेत्राधिकारहरूलाई मिचेर जुन प्रकारका चाहिँ सम्झौताहरू गर्ने गरेका छन्, यो चाहिँ ठुलो राष्ट्रप्रतिका बेइमानी हो। नेपाली जनताले जुन काम गर्नुहोस्, राष्ट्र र नेपाली जनताको निमित्त गर्नुपर्छ भनेर जुन चाहिँ अख्तियार चाहिँ जिम्मेवारी दिएर चाहिँ कर्मचारीहरू चाहिँ त्यहाँ पुगेका हुन्छन्, कर्मचारीले पनि त्यो पदीय मर्यादा बिर्सेर अख्तियारको दुरुपयोग गरेको देखिरहेको छ। तत्कालीन महानगरपालिकाका कार्यकारी प्रमुख र ल्होत्से बहुउद्देश्य कम्पनीका अध्यक्ष र त्यसका चाहिँ मालिक र तत्कालीन रूपमा अख्तियारले जुन चाहिँ पूरक सम्झौता गर्नलाई जुन निर्देशन गरेको छ यो नै गैर कानुनी छ र अख्तियारको त्यो क्षेत्राधिकारभित्र पर्छ जस्तो हामीलाई लाग्दैन र त्यही भएर उहाँहरूले चाहिँ पूरक सम्झौता गरेका छन् र पूरक सम्झौतामा पनि खासै त्यस्तो अहिले देखिएको जुन चाहिँ विषयवस्तुहरू जुन बाहिर देखिरहेको छ त्यस्तो सम्झौता त्यही आधारमा प्रष्ट रूपमा लेखिएको त छैन, तथापि त्यही आधारमा टेकेर अहिले चाहिँ विकृति विसङ्गतिहरू फैलाउने काम चाहिँ ल्होत्सेले गरिरहेको छ।
हो, पहिलो सम्झौता गायब, पूरक सम्झौताको भरमा मनलाग्दी संरचना निर्माण। यसबारे चासो राख्दा यातायात व्यवस्था विभागका महानिर्देशकमाथि नै मन्त्रीको एक्सन। यी चलखेलबाट पनि प्रष्ट हुन्छ ल्होत्से र महानगरको लुटमा राज्य शक्तिको दुरुपयोग गर्दै केही मन्त्रीले पनि सघाइरहेका छन्। बस पार्कमा भइरहेको अनियमितता खोज्न थाल्दा सरुवा, बदर र फेरि सरुवामा परेका यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहाललाई हामीले सोधेका छौँ, तपाईँको सरुवामा राज्य शक्ति नै किन लाग्नु पर्यो? हेरौँ अबका क्रममा यो संवाद।
यातायात व्यवस्था विभागमा आइसकेपछि केही गर्छु र जुन स्मार्ट कार्डको चरम अभाव रहेको छ, जुन मास प्रिन्टर खरिदको प्रक्रिया अगाडि बढिसकेको अवस्था, त्यसै गरी अन्य यातायात क्षेत्रमा रहेका कुराहरू प्रदेश यसै गरी विभाग बीचको एउटा चाहिँ जुन दूरी छ त्यसलाई पनि समन्वय गरेर अगाडि बढेर चाहिँ जुन एउटा अन्यलता रहेको अवस्था छ, सङ्क्रमणकालमा रहेको छ मुलुक, त्यो अवस्थामा सबै चिजलाई व्यवस्थित गर्छु भन्दा भन्दै सरुवाको पत्र थाम्नु परेको र ल्होत्सेकै कारणले यो भएको भन्ने चर्चा यति बेला बजारमा छ र आज हामी उनी कुमार प्रसाद दाहालसँग थोरै संवाद गर्नेछौँ। सरलाई जनताको इजलासमा स्वागत छ।
धन्यवाद।
काम गर्दा गर्दै यो 15 दिनमा दुई पटक तपाईँको चाहिँ सरुवाको पत्र एकपटक आयो, फेरि त्यसलाई बदर भयो, फेरि सरुवाको पत्र बुझ्नु पर्यो। एउटा मनोबल गिराउने काम भयो नि है।
होइन, यहाँ कस्तो देखियो भने कसैले के काम गरिराखेको छ त्यसको मूल्याङ्कन भएको देखिँदैन। हुन त मैले यो राम्रो काम गरेँ भन्न पनि खोजेको होइन, तर के छ भने यसरी गर्दाखेरि डिमोटिभेटेड मात्रै होइन, यो चाहिँ के छ भने समग्र निजामती सेवामै यसले ठुलो चाहिँ एउटा असर पार्छ। र जस्तै म आएको 4 महिना भयो, 4 महिनामै सरुवा गरियो। अब त्यसपछि म त कहिले पत्र आउँछ भनेर खोजिराखेको थिएँ, त्यसपछि रोकियो भनियो, फेरि अस्तिको बिहिबारको निर्णयले पत्र आयो। अब पत्र मैले लगभग बुझिसकेको छु। अब यो चाहिँ के छ भने यसले कुनै पनि कर्मचारीहरूको मनोबल बढ्दैन। जस्तै अब मेरो सरुवा गर्ने कारण हुन त नेपाल सरकारले जुनसुकै बेला सरुवा गर्न सक्छ, त्यो चाहिँ अब
तर सामान्यतया एक वर्ष त रहने परिपाटी छ नि तपाईँ
होइन, सहसचिवको सरुवा भनेको त अब नेपाल सरकारको इच्छा अनुसार हो। अब सामान्यतया तपाईँले भनेको त हो, 1 वर्ष 2 वर्ष हो, सामान्यतया त हो।
अभ्यास।
तर के छ भने जो अब अलिकति काम गरौँ भन्दाखेरि त्यहाँ विभिन्न स्वार्थ पक्षहरूको चाहिँ त्यहाँ सम्बद्धता हुँदो रहेछ। त्यो कुरो बुझिदिने भनेको वास्तवमा राजनीतिक नेतृत्वले नै हो। यो के हो, यसको वास्तविक कुरा के हो भनेर हेरिदिने भनेको हाम्रो माइबाप भनेको वास्तवमा राजनीतिक नेतृत्व नै हो। र राजनीतिक नेतृत्व नै बायस भइसकेपछि यो विषय वास्तवमा अगाडि बढ्न सक्दैन। यहाँ कसैले पनि सुधार खोज्दैन, यहाँ नाम मात्रैको परिवर्तनको कुराहरू हो। सुधार खोज्ने हो भने राजनीतिभन्दा माथि र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ।
र यहाँले भनिहाल्नुभयो मेरो सरुवा हुने एकमात्र कारण के हो भने मैले बस पार्कको नेपाल सरकारको अतिक्रमित भएको जग्गा जसले निजी स्वार्थको लागि बस पार्क सेटिङ गरेर कब्जा गरेका छन् र त्यसको बारेमा के हो भनेर मैले जब खोजीनीति गरेँ, जुन दिन मैले खोजीनीति गरेँ त्यही दिन मेरो सरुवा भयो। भन्नु मतलब त्यो सरुवा गर्नुको मतलब के छ भन्दा त्यहाँ उहाँहरूको स्वार्थ छ, उहाँहरूको त्यसमा लगानी छ, राज्यको सम्पत्तिमा लगानी गरेर धनी बन्न खोज्नेहरू यसरी चाहिँ यो ठुलो एउटा समस्या हो। एक दिन राज्यले खोज्ला, एक दिन नेतृत्व निस्केला र यस दिन छानबिन होला भन्ने हामी आशा गरौँ।
जस्तै तपाईँले गरेको कामको मूल्याङ्कन आम सर्वसाधारण र आम सञ्चार माध्यमले त्यसलाई निगरानी गरिरहेका हुन्छन्, किनकि हाम्रो नजर प्रत्येक कार्यालयका प्रमुखहरू र प्रत्येक कार्यालयका काम कारबाहीमा हाम्रो नजर भइरहेको हुन्छ। तर एउटा राम्रो काम गर्दा गर्दै हामी भन्छौँ, हामी तारिफ गर्छौँ तपाईँको, किनकि तपाईँले काम गर्दै हुनुहुन्थ्यो र हामीले पक्कै पनि प्रत्येक तपाईँका काममा निगरानी गर्दै ती रिपोर्टहरू देखाएका पनि थियौँ कार्यक्रम जनताको इजलास मार्फत। तपाईँले बस पार्कका विषयमा जब सम्झौता पत्र माग्नुभयो तब तपाईँको एउटा बैठकमा जुन सम्झौता पत्र माग्ने र हेर्ने भन्ने निर्णय हुँदाहुँदै त्यही दिनदेखि तपाईँको सरुवाको कुरा निर्णय, तपाईँलाई सरुवाको चाहिँ पत्र थमाइयो, लगायत तपाईँको एउटा मनोबल गिराउने काम भयो। अब ल्होत्सेको थोरै कुरा गरौँ। ल्होत्सेको विषयमा तपाईँ यहाँ रन्जेलसम्म के कस्तो अनुसन्धान गर्नुभयो, के कस्ता चिजहरू पाउनुभयो, के कस्ता कागजात हेर्नुभयो र वास्तवमा के भएको रहेछ बस पार्कमा?
होइन, यो के छ भने यो नेपाल सरकारको नाममा रहेको 165 रोपनी जग्गा अहिले हामीले देखेका छौँ। मसँग मैले धेरै कुराहरू यसमा अनुसन्धान गरेँ। जस्तै तपाईँको अहिले पनि तत्कालीन श्री 5को सरकार र बस पार्कको नाममा 165 रोपनी जग्गा मालपोतको श्रेष्ठतामा छँदैछ र त्यहाँ जाइका सरकार र नेपाल सरकारको बिचमा सम्झौता हुँदा कुनै प्रकारको बस पार्कको प्रयोजन बाहेकका संरचनाहरू नबनाउने भन्ने खालको चाहिँ र विदेशी दाताले बनाइदिएको एउटा अन्तर्राष्ट्रिय टर्मिनलमा ठुला ठुला घरहरू बनेका छन् र त्यो चाहिँ वास्तवमा भन्यो भने बस पार्कको प्रयोजन विपरीत छ र त्यहाँ स्वयं व्यवसायीहरूले पनि दुःख पाएका छन् र केही हाली मुहाली गर्ने निजी क्षेत्रहरूले त्यहाँ ठुलो पैसा कमाएका छन् र त्यो किन भयो, त्यहाँ किन त्यस्तो भइराखेको छ भनेर मैले सर्वपक्षीय एउटा मिटिङ राखेर निर्णय एउटा चाहिँ सम्झौता पत्र माग्ने बित्तिकै मेरो सरुवा भयो। अन्य कुराहरू त धेरै कुराहरू बाहिर डिस्क्लोज भइसकेका छन् र यो जग जाहेर नै छ। सम्झौताका कुराहरू पनि धेरै बाहिर आइसकेका छन्, मूल सम्झौतामा भएका विषयहरू पनि आइसकेका छन् र केही विषयहरूमा अख्तियारले पनि यसमा इन्डोर्स गर्ने कुराहरू केही पेपर पत्र पत्रिकाहरूमा आएका छन्। यो खुसीको कुरा हो। र के छ भने मुख्य कुरा भनेको सार्वजनिक जग्गा भनेको चाहिँ त्यो सार्वजनिक प्रयोजनकै लागि हुनुपर्छ भन्ने खालको यो आधारभूत हाम्रो विषय हो र यसमा अब राज्यले खोजी गर्ने नै छ अथवा सम्बद्ध निकायले यसमा खोजी गर्नुपर्छ। किनभने यो अतिक्रमण यस्तो गर्ने हो भने त जसले सुकै पनि आफ्नो चाहिँ तपाईँको शक्ति र पैसाका भरमा जे गर्दा पनि भइगयो नि, होइन? यसमा त राज्य नै निरीह हुने काम भइरहेको छ क्या यो विषयमा।
हजुर,
त्यसै कारणले यस्ता विषयहरूमा वास्तवमा म भनेको केही पनि होइन, म एउटा नेपाल सरकारको तलब खाने एउटा कर्मचारी हुँ र मैले यति बोल्नु पनि यो मलाई चाहिँ आफैलाई यो मलाई गौरव लागिरहेको छ क्या यो। किनभने यो त खोज्ने विषय भनेको त अहिले वास्तवमा सम्बद्ध निकायहरूले खोज्ने विषय थियो, यो पनि सम्बद्ध निकाय नै हो र यो विषयमा केही खोजी हुँदै जाला भन्ने हामी आशा गरौँ।
राजनीतिक सेटिङ जो त्यहाँ चलाउने जो व्यवसाय र राजनीतिक नेतृत्व बिचको सेटिङले तपाईँ मुछिनुभयो, अहिले तपाईँको सरुवा त्यही हो हामीले बुझेको। अब यो कुर्सीमा यसपछि आउने व्यक्तिले पनि यो मुद्दा उठायो भने त उनी पनि बस्न सक्दैनन् नि, कसले खोज्ने त यो? अब खोज्ने कसले?
होइन, तपाईँले कुनै पनि सुधार गर्न खोज्नुभयो भने त्यो सुधारमा काहीँ न काहीँ त्यहाँनिर एउटा चाहिँ दलालीगिरी भन्छ नि, एउटा चाहिँ तपाईँको बिचको चाहिँ तपाईँको एउटा चाहिँ त्यो छ। मैले एक पक्ष मात्रै होइन, यहाँ धेरै कुराहरूको उदाहरण दिन सक्छु मैले, तर त्यो कुरो मैले भन्नु हुँदैन। बस पार्कको विषयमा अहिले डिस्क्लोज भइसकेको छ, ठिकै छ। त्यस कारणले तपाईँ सुधार गर्नुहुन्छ, जानुहुन्छ, चाकरी गर्नुहुन्छ, वरिपरि बसेर नमस्कार गर्नुहुन्छ, हजुर भन्नुहुन्छ, तपाईँको जागिर तपाईँ 10 वर्षसम्म पनि खान सक्नुहुन्छ, केही फरक छैन। तर जब तपाईँ नयाँ कुरा खोज्नुहुन्छ, जब आफ्नो जुरिडिक्सन खोज्नुहुन्छ, जब तपाईँ एउटा ब्युरोक्रेट्सको नर्म्स एन्ड कन्डिसनमा तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँको सरुवा मात्रै होइन, तपाईँलाई अन्य पेनल्टी पनि हुनसक्छ। यो हामीलाई यो वास्तवमा यो हाम्रो देशको दुर्भाग्य हो। त्यसले गर्दा मेरो सरुवा ठुलो कुरो होइन, मैले
होइन भनेको अब यो कुर्सीमा तपाईँ पछि आएर बस्नेले ल्होत्सेको फाइल अनुसन्धान गर्न भएन, उहाँको पनि सरुवा हुन्छ, त्यही बुझ्नु पऱ्यो।
त्यो उहाँको विषय हो, म उहाँको विषयमा केही पनि बोल्दिनँ, यो उहाँको विषय हो। त्यसले गर्दाखेरि साँच्चै भन्ने हो भने यस्ता विषयहरूमा सरुवा अथवा कुनै कारवाही गर्ने भन्दा पनि यो विषय किन उठिराखेको छ भनेर मलाई त बोलाएर विभागीय कारवाही गर्दा हुन्छ नि, म त कानुनको परिधिभित्र बसेको मान्छे हो नि।
होइन? त्यस कारणले यो विषय मैले यहाँभन्दा बढी म केही पनि भन्दिनँ। मलाई कुनै पश्चाताप पनि छैन। म नेपाल सरकारको एउटा सहसचिव लेभलको मान्छे हुँ। नेपाल सरकारले जहाँ पठाउँछ म त्यहाँ जान्छु, त्यहीँ बसेर सेवा गर्छु। मलाई कुनै पनि यसमा अप्ठ्यारो छैन। तर के हो भने दुःख लाग्दो कुरो चाहिँ के हो भने देख्दा देख्दै कानुन मिचेर, होइन, देख्दा एउटा कर्मचारीले 5000 रुपियाँ घुस खायो भनेर चाहिँ अख्तियारको स्टिङ अपरेसनमा परेर 5000 रुपियाँको घुस खाने कर्मचारीहरू हुन त उसलाई पनि छुट त दिनु हुँदैन, होइन? तर यहाँ त तपाईँको अहिले यो कुरो हेर्नुहुन्छ भने यहाँ त झन्डै झन्डै तपाईँको 25 देखि 30 अर्बको सम्पत्ति, राज्यको सम्पत्ति अतिक्रमण भइरहेको छ, होइन? भने यो कत्रो ठुलो भ्रष्टाचार हो कि अथवा यो खुलापन हो कि, होइन? त्यस कारणले यस्ता विषयहरूमा यदि हामी संवेदनशील भयौँ भने हामीले वास्तवमा सुधार गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले यो विषयमा सम्बद्ध निकायबाट खोजी हुनुपर्छ। चाहे यो कुरो हुनसक्छ, सही पनि हुनसक्छ, तर मलाई के छ भने चोरको खुट्टा काट भन्ने बित्तिकै खुट्टा तानिहाल्नुपर्ने किन त, होइन? प्रमाणित गर्दा भइगयो नि, यो चाहिँ सही रूपमा भएको छ, महानगरले सही रूपमा चाहिँ सम्झौता गरेको छ, सही रूपमा चाहिँ कानुन बमोजिम छ, मलाई बोलाएर यो सही कुरो हो त किन उठाएको भन्ने बित्तिकै त म उठाउँदै उठाउँदिनँ नि, सिद्धिहाल्यो नि कुरा। तर छलफल गर्ने बित्तिकै चिठी काटिहाल्नुपर्ने, सरुवा गरिहाल्नुपर्ने, होइन?
तर एउटा कार्ययोजना बनाउनु भएको छ तपाईँले, कार्ययोजना जुन अब यसरी जानुपर्छ भन्ने कुराहरू, एउटा विभागमा आएर विभागको नेतृत्व लिएर एउटा यो काम गर्छु भन्दा भन्दै यो जुन हिसाबले भनौँ न एउटा आफूले बनाएको चाहिँ योजना थियो त्यो पनि अब
होइन, धेरै धेरै छन् यसमा कार्ययोजना। जस्तै अब मैले भनिसकेँ, मास प्रिन्टर आइसक्यो एयरपोर्टमा, होइन? ठुलो चाहिँ एउटा चाहिँ तपाईँको आइस ब्रेक गरेको हो बिचमा आएर, यो चाहिँ झन्डै झन्डै एडहकको रूपमा बसेको थियो विभाग। मास प्रिन्टर आइसक्यो, जेठको अब भदौको एक महिनापछि चाहिँ तपाईँको चाहिँ यो उसमा चाहिँ हामी चाहिँ स्पिड रूपमा चाहिँ मास प्रोडक्सन गरिराखेका छौँ र विदिन वान विकमा, एक हप्तामा चाहिँ हामीले चाहिँ यो के अरे स्मार्ट कार्ड दिन सक्थ्यौँ भनेर चाहिँ मैले भनिराखेको छु, दिन्छु पनि, होइन? अब आउने डिजी साहबले पनि दिनुहोला। त्यस्तै गरेर रात्रि बस चलाउने कुराहरू, काठमाडौँ वरिपरि चाहिँ तपाईँको चाहिँ काठमाडौँको रिङ रोडभित्र चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म सञ्चालनमा नियन्त्रण गर्ने कुराहरू, त्यस्तै गरेर तपाईँको चाहिँ ई टिकटिङका कुराहरू, के अरे तपाईँको GPS system लागू गर्ने विषयहरू, रुट व्यवस्थापन गर्ने विषयहरू र जुनसुकै प्रकारको सवारी साधनलाई भार क्षमताभन्दा बढी चाहिँ चलाउन दिन नदिने विषयहरू, भारतबाट अनियन्त्रित रूपमा नेपालमा प्रवेश गरेका गाडीहरूलाई चाहिँ व्यवस्थापन गर्ने विषयहरू, होइन? त्यसपछि तपाईँको चाहिँ यो डिजिटल लाइसेन्सलाई डिजिटलाइज गर्ने विषयहरू, होइन? ब्लू बुकलाई डिजिटलाइज गरेर स्मार्ट कार्डमै ब्लू बुकलाई लिएर आउने विषयहरू, होइन? यी भनेका यी कसले सुन्दिने यो कुरा? यो विषय कसले सुन्दिने
ड्राइभिङ सेक्टरको विषयमा पनि तपाईँले हात हाल्नु खोज्नु भएको थियो।
हो? ड्राइभिङ जस्तै तपाईँको हेर्नुहुन्छ जगातीले अथवा ठुलो भर्याङले 10-10 वर्षको सम्झौता गरेर तपाईँको जनताहरूलाई लुटिराखेका छन् त्यहाँनिर। त्यो विषय मैले कुरो उठाउँदा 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 वास्तवमा यति ठुलो भ्रष्टाचार भएको छ त्यहाँ, होइन? त्यो कुरो अहिले मुख्यमन्त्रीज्यूले चाहिँ ठिकै छ भनेर उहाँको मुख्यमन्त्रीज्यूको कानसम्म मैले पुर्याएको छु, किनभने अहिले त जुरिडिक्सन चाहिँ प्रदेशमा गएको छ, होइन? यी सारा विषयहरू यति धेरै विकृतिहरू छन् र नेपाल सरकारले 2 रुपियाँ पनि खर्च नगरिकन, 2 रुपियाँ पनि खर्च नगरिकन तपाईँलाई चाहिँ यो चाहिँ सुधार गर्न सक्ने ठाउँहरू छ यहाँ, है, सुधार गर्नुपर्ने ठाउँ छ। तर हामी सुधार गर्ने पक्षमा छौँ कि छैनौँ? हाम्रो नेतृत्व यसमा पहल गर्दैछ। हामी भनेको एक्टर मात्रै हो, एउटा विभागीय प्रमुखले हामीले जानुपर्छ, मन्त्रीज्यूलाई नै सोध्नुपर्ने हुन्छ, माथि विभाग मन्त्रालयबाट नै सबै कुरा निकास नलिकन हामी जान सक्दैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने हामीले सुधार गर्नको लागि सर्वपक्षीय सबै व्यक्तिगत स्वार्थ राजनीतिक स्वार्थभन्दा माथि उठेर हामी माथि उठ्यौँ भने हामीले सुधार पनि गर्न सक्दैनौँ। हामी वास्तवमा यस्ता थुप्रै विकृतिहरूबाट हामी जड कटिँदै जान्छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। यो एउटा कुरा पनि भनौँ कि विभागमा यो पछिल्लो एक वर्षमा 3-4 जनाभन्दा बढी डी साहबहरूको भनौँ महानिर्देशकज्यूहरूको चाहिँ आउने जाने काम भइरहेको छ। अर्थात् जतिवटा मन्त्रालय छन् ती मन्त्रालयमध्ये जुन यो भौतिक पूर्वाधार मन्त्रालय छ, यो मन्त्रालयले सबैभन्दा बढी विभागमा डिजी फेर्ने काम पनि गरेको छ। आखिर यसभित्रको रहस्य के त? आखिर किन चाहिँ यस कार्यालयमा आएर केही गर्न खोज्दै गर्दाखेरि चाहिँ सरुवाको पत्र बुझ्नुपर्छ? यो पनि खोजीको विषय हो।
कस्तो विडम्बना! सुरुमै डर, त्रास र धम्कीबाट मात्रै होइन, सम्झौता नै गरी ल्याइएका विभागका महानिर्देशकले अब कसरी काम गर्लान्? यातायातभित्र मौलाएको विकृति कसरी हट्ला? नयाँ बस पार्कमा ल्होत्सेले गरिरहेका अन्य लुटको श्रृङ्खला निरन्तर फलोअप गरिरहनेछौँ। एकैछिन विश्राम, विश्रामपछि झापाका सर्वसाधारणको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
वर्ष वारेन्टीका साथ 250 सीसी सम्मका मोटरसाइकलहरू अब नेपालमा।
विवाह गर्ने उमेर त।
This is your last chance.
केही विशेष काम थियो कि?
हैन, मेन बिहेको लागि आएको।
छोराको कि छोरीको? आफ्नै।
आफ्नै।
साला 5वटा मर्डरमा असिस्ट गरिसकेको छु, 10वटा अपहरण पार्टनरसिपमा गरिसकेको छु।
जङ्गबहादुरले जस्तै धरहरामा गएर हाम फाल्ने, ग्यामा ग्यामा डरेरै मरु।
के तपाई बलियो, सुरक्षित तथा भरपर्दो इन्जिनियरिङ प्रविधिबाट घर बनाउने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब ढुक्क हुनुहोस्। तपाईको आफ्नै सहर ललितपुर स्थित राइजिङ कन्स्ट्रक्सन एन्ड कम्पनी तपाईहरूको सेवाका लागि खुलिसकेको छ। हाम्रा सुविधाहरू: home design, interior design, property valuation, survey र डिजाइन, एस्टिमेसन र कस्टिङ, रिपेयरिङ, कन्स्ट्रक्सन र सुपरभिजन, साथमा फाइनेन्सियल कन्सल्ट्यान्ट। सम्पर्कका लागि राइजिङ कन्स्ट्रक्सन एन्ड कम्पनी, ग्वारको साथ ललितपुर, यामाहा सोरुमको पारिपट्टि। फोन 01 520 0489, 9849 95 9976, 9801100982। Rising Construction and Company, rise with.
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। तर आज हामीले सार्वजनिक महत्त्वको विषय उठान गरेका कारण खबर अनुगमन प्रस्तुत गर्न सकेनौँ। आगामी कार्यक्रममा खबर अनुगमन गर्दै जानेछौँ। अब पनि पालो जनगुनासोको। नेपालका कुनै पनि सडक र सवारी सुरक्षित छैनन्, जसका कारण वर्षेनी हजारौं यात्रु तथा पैदल यात्रुको ज्यान गइरहेको छ। झापामा सार्वजनिक सवारी साधन चालकको मनपरीले सर्वसाधारणले शास्ति पाइरहेका छन्। विभिन्न प्रणालीद्वारा सञ्चालित सवारी साधनले तीव्र गतिमा चलाउनुका साथै यात्रु जथाभावी चढाउने र ओह्राल्ने गरेका कारण आफूहरूले दुःख पाइरहेको गुनासो झापा सहकर्मी विजय बरालसँग गरेका छन्। हेरौँ सर्वसाधारणको गुनासो र सम्बन्धित निकायको जवाब अबका क्रममा।
खलासीहरूले बाटो छोड छोड भनेर कराउनु, किनभने हामी साइड लाग्छौँ, अनि त्यही भएर गाडी लिएर।
यो तीव्र गतिको बस चाहिँ के भने सबैलाई त टाइमली हिँड्नु छ, त्यो कारणले चाहिँ हो। तर हामीले हिँड्दाखेरि केमा चाहिँ जोखिम कम हुन्छ त्यो बारेमा चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति चाहिँ हामीले बुझेर ठाउँ ठाउँमा आकाशे पुल निर्माण गरिदिएदेखि यो सरकारले केही जोखिम चाहिँ न्यूनीकरण हुन्थ्यो।
एकदम जोखिम छ नि अब, किनकि अब उहाँहरूले अब हुर्क्याएर ल्याउनुहुन्छ। अब यस्तै हावाहरू आउँदाखेरि अब हावाले नै हामी त्यही चक्का मुनि गइएला जस्तो हुन्छ। त्यसरी हुर्क्याउँदा चाहिँ एकदम जोखिम छ सर।
मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम असहज नै छ। अब कोही गाडीमा अब हामीले हिँड्दा हिँड्दै कोही गाडी हामीले फेर्नुपर्ने अवस्था हुन्छ, किनभने उसको गाडी त्यो कम्पिटिसनमा चल्ने हुनाले गर्दाखेरि एक्सिडेन्ट हुने जोखिम भएको कारणले गर्दा बिचमा हामी गाडी पनि छोडिदिन्छौँ हामीले नै। हामी पनि छिटो पुग्नुपर्ने ठाउँ छ, तर उसको त्यो बेसी रफ तरिकाले हाँकाइ हुनाको कारणले गर्दा हामीले त्यो बिचमा गाडी छोडिदिन्छौँ। अर्को कुरो के रहन्छ भने हामी जस्तो एउटा दिसाबेल, हामी जस्तो एउटा वृद्धहरूले जुन पाउनुपर्ने सुविधा हामीले पाउन सकिरहेको अवस्था छैन।
बसहरू धेरै स्पिडले कुदाउँछन् गाडीहरू होइन। अब भोलि हामी यसरी हिँड्दै गर्छौँ, कति अपाङ्ग हुन्छ, कसैको खुट्टो बिग्रेको हुन्छ, कसैको के हुन्छ, अब बुढापाकाहरू हुन्छन्, काट्दा काट्दैखेरि अब त्यो मौकामा हिँड्दा हिँड्दैखेरि आएर खिच्ने सम्भावना धेरै हुन्छ। अनि अब अलिकति भयो धुलो धुवाहरूको पनि अब तीव्र रूपमा बेसी कुदाएपछि अलिकति त्यो स्पिडमा आउँदाखेरि आत्तिएर मान्छेहरू लड्ने ओर्ने समस्या हुन्छ, यो कारणले चाहिँ नकुदाइदिए हुन्थ्यो, सीमित रूपमा हिँड्दै हुन्थ्यो।
तीव्र गतिमा कुद्यो भने त जोखिम त्यसै पनि हुन्छ नि, यात्रीहरूलाई मात्रै होइन, सडकमा हिँड्ने अन्य सवारी साधनहरूलाई पनि जोखिम हुन्छ।
विभिन्न शीर्षकमा एक एकवटा सचेतना कार्यक्रम त हामीले सञ्चालनै गरेको छ। यो त सबैभन्दा बढी सडक दुर्घटना न्यूनीकरणको लागि चाहिँ चेतनाकै विकास गर्नुपर्ने, मान्छेमा चेतनाकै अभाव भएको कारणले, सडकको उचित प्रयोग नभएको कारणले नै दुर्घटना बढेको हो भन्ने निष्कर्षमा पुगेर नै हामीले यो सचेतना अभियान सञ्चालन गरेका छौँ। हरेक क्षेत्रमा हरेक दिन चाहिँ हाम्रो विभिन्न तरिकाले चाहिँ चालक, परिचालक, सहचालक, सडक प्रयोगकर्ताहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेकै अवस्था छ। हरेक ठाउँमा चाहिँ स्पिड मिटर चेक गरी गरी कारवाही गरिरहेको छ। यो चाहिँ डेली भइरहेको काम छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।